सम्माननीय कुलपति एवं समारोहका अध्यक्षज्यू, उत्कृष्टता हासिल गरी कुलपति पदक पाउन योग्य ठहरिएका उम्मेद्वारहरूलाई पदक प्रदान गर्नका लागि निवेदन गर्दछु।
हजुरहरू बस्दिनु भयो भने नि पछाडि
चान्सलर पदक, चान्सलर एवार्ड। सर्वप्रथम म रिस्मा थुयाजु एमबीए का विद्यार्थीलाई म अनुरोध गर्दछु। रिस्मा थुयाजु। सहयोगको लागि म प्राध्यापक डाक्टर सीपी रिजालज्यूलाई अनुरोध गर्दछु। यो उपाधि 2024 को हो। एमबीए।
यतिमा त बुढो ठिक छ नि, यता हेर उता हेर भनेर
त्यसपछि म श्रवण कुमार महतरा एमएससी लाई अनुरोध गर्दछु। उहाँहरू क्रमशः 24, 23 र 22 को ब्याचका हुनुहुन्छ। मानिका सैजु, श्रवण कुमार महतरा। बीएससी र त्यसपछि अनु अर्याल बीबीए, उहाँहरू क्रमशः 24, 23 र 22 को विनर हुनुहुन्छ, एवार्ड प्राप्त गर्नुभएको छ।
उतो भयो कि त्यही त।
धन्यवाद। अब म श्रीमान उपकुलपतिज्यू, उत्कृष्ट हासिल गरी डिन लिस्ट पदक पाउन योग्य ठहरिएका उम्मेद्वारहरूलाई पदक प्रदान गर्नका लागि निवेदन गर्दछु। म क्रमशः बोलाउनेछु, हजुरहरू छिटो छिटो आइदिनु होला कृपया। सर्वप्रथम अनिल चौधरी एमएड 2023, त्यसपछि श्रवण कुमार महतरा एमएससी 2023, त्यसै गरी श्रद्धा भट्टराई एमएससी 2024, त्यसै गरी देवकी काफ्ले एमए 2023, त्यसै गरी राजेश प्याकुरेल एमए 2024, त्यसै गरी दुर्गा शाही एमबिएस 2023, त्यसै गरी मनिका सैजु एमबिए 2024, त्यसै गरी रिस्मा थुयागु MBA 2024। त्यसै गरी अमिता पाण्डे MBA 2024। त्यसै गरी विद्या रिजाल MSc 2023। त्यसै गरी चन्द्रबहादुर BC BEd 2022। त्यसै गरी मानबहादुर विक BEd 2024। त्यसै गरी Vishnu Giri BE hydro power 2022। Anil Chaudhary पहिला, Shravan Kumar Mahatra, Manbahadur Bik BEd, Vishnu Giri BE hydro power 2022, Pritam Shrestha BE hydro power 2023, Amrit Khatiwada BE civil 2023, Dilip Kumar Mahato BE civil 2024,
कस्तो भन्नु यार,
Hemant Thapa BA 2022, Krishna Prasad Gauli BA 2024, Anu Aryal BBA 2022, Bhuwanlal Tamang BHM 2024, Sabin Maharjan BHM 2024,
बाँड्ने एक घन्टा लाग्छ नि।
Saraswati Godal BHM 2024, Vikas Chaudhary BSc CSIT 2022, Purnima Acharya BSc 2023, Ratnakumari Subedi BSc CSIT 2024
पत्ता
र विष्णु बहादुर विक 2024। त्यसै गरी मुसुम अवार्ड प्राप्त गर्नुहुने शोभा श्रेष्ठ MBA 2022। त्यसै गरी उपेन्द्र रेग्मी BBA 2024। त्यसै गरी नमरा शर्मा BBA 2024।
त्यस्तै
अघि पाएन र उसले त्यतिखेर, यसले अघि पाएन र यो के ए
सब ऊ हो त अर्को त्यो उसले पनि दुईवटा थपेको होइन
कसले
म त
ए
क्या गरे होला।
छैन रहेछ के हो।
कति नम्बर आयो? 20मा 9। 5 9।
यहाँनिरसम्म ल्याए भएको यहाँ चाहिँ के होला है? हेर्नु न, हेर्नु न, हेर्नु भएको सजिलो।
छोड्दैन त्यो व्यवस्थापन उनीहरूको
हामीले यहाँ अल्छी लागिसक्यो। अहिले आएर सजिलो भयो। जहाँ मात्रै हो।
म सहयोगको लागि म राजा दिपबहादुर रावल सरलाई म अनुरोध गर्छु। त्यसै गरी लीलाधर तिवारी सरलाई।
अग्निसेवामा भित्र रहेछ भन्दा चार तल भगवान् उद्घाटन, त्यता धनुषा सेनाको सेट सानो सेनाको
तपाईँको 12 नम्बर हो।
हेमन्त होनार एउटा आइसक्यो भनेर बाह्र
ए
हेमन्त होनार आइसक्यो जम्मा सक्यो भनेर केशव सर हजुरलाई अगाडि आउनु भन्नु उनको ठाउँमा पुर्याइसक्यो।
धन्यवाद उपकुलपतिज्यू एवं डिनज्यूहरू र डाइरेक्टर सर सहयोग गर्नुभएकोमा। अब म अलिकता सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यूको कार्यव्यस्तताको कारणले कार्यक्रमलाई चेन्ज गरेको छु, स्थगित गर्ने हुने छैन, क्रमशः हुनेछ।
के कार्यक्रम सञ्चालन गर्ने को अरे प्रणाली? यसो
सम्माननीयज्यूको सम्बोधनपछि हाम्रा डिनज्यूहरूबाट प्रमुख अतिथिबाट मन्तव्य हुनेछ। त्यसपछि डिनज्यूहरूबाट प्रोसेसन समाप्तिपछि डिनज्यूहरूबाट प्रमाणपत्र वितरण हुनेछ। त्यसकारणले म सम्माननीय कुलपति एवं समारोहका अध्यक्षज्यू यस दीक्षान्त समारोहलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो नि यार, देखिन्न हौ त्यो ठाउँ यार।
आज मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर, पहिले सिक्किम विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर महेन्द्र पी लामाज्यू, यस मध्यपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू, कर्णाली प्रदेशका विश्वविद्यालयको नाम आएछ, कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, उपकुलपतिज्यू, अन्य विश्वविद्यालयका पदाधिकारी साथीहरू र सभामुख लगायत मन्त्रीजीहरू, प्रदेश सभाका सदस्यज्यूहरू, अरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र खास गरी आज दीक्षान्त प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूका अभिभावक, आफन्त, परिवारजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको दिन हो। हाम्रो एउटा नयाँ पिँढी आफ्नै ठाउँबाट, यसै ठाउँबाट तेस्रो दीक्षान्त समारोह मार्फत दीक्षा प्राप्त गरेर एउटा नयाँ आत्मविश्वासका साथ कार्यक्षेत्र, नयाँ कार्यक्षेत्र या अध्ययनको क्षेत्र या कामको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आज दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ र कतिपयले मान पदकहरू पनि प्राप्त गर्नुभएको छ। आज मान पदक र सम्मान प्राप्त गरेका उत्कृष्ट भाइ बहिनीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई यसै गरी सम्मान प्रदान गर्दै जान पाइयोस् भविष्यमा। तमाम विद्यार्थीहरू जो आज दीक्षित हुनुभएको छ, म तपाईहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूको मेहनत, तपाईहरूको सपना, तपाईहरूको लगानी सबै कुरा आज सफल भएको छ र सफलताको प्रमाणपत्र तपाईहरूले प्राप्त गर्नुभएको छ। बधाई भन्न चाहन्छु। यो सफलताले तपाईहरूका भविष्यका अरू सफलताहरू, अध्ययनका थप सफलताहरू, काम गर्ने कार्यक्षेत्रका थप सफलताहरू, तपाईहरूले प्राप्त गरेको ज्ञान वृद्धि र त्यसको प्रयोग एवं विस्तार यस कुरामा तपाईहरूलाई अझ यसले जगको काम गर्नेछ, आधारको काम गर्नेछ र तपाईहरू अगाडि बढ्नुहुनेछ। मान्छेको श्रेष्ठता, मान्छेको उत्कृष्टताभित्र थुप्रै कुराहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मानव मस्तिष्क। मानव मस्तिष्कमा अरू कुराहरूका बावजुद खास गरी स्मरण शक्ति र इनोभेटिभ क्यारेक्टर, मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानिसमा मेमोरी पावर छ, त्यही मेमोरी पावर हो नलेज भनेको। इतिहासको जानकारी त्यही मेमोरी पावर हो, अध्ययन गरेका कुराको जानकारी त्यही मेमोरी पावर हो। विद्यार्थीले परीक्षामा कसरी लेख्छ अगाडि पढेका कुराहरू, जानेका कुराहरू, त्यही मेमोरी पावर। मेमोरी पावर मात्रै होइन, मानिस जाति किन यति एडभान्स छ आज एआईको जमानामा किन पुगेको छ भने मानव जाति इनोभेटिभ क्यारेक्टर छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, धरतीको यो भूभाग ज्ञानको उत्पत्ति भएको ठाउँ हो, धेरै कुराहरूको सृष्टि भएको ठाउँ हो, सिर्जना भएको ठाउँ हो, शुभारम्भ भएको ठाउँ हो र विस्तार भएको ठाउँ हो। सामन्ती युग र औपनिवेशिक युग, यो दुईटाको कारणले केही शताब्दी हामी पछाडि पर्यौँ। ज्ञान सम्बन्धी हाम्रा अवधारणाहरू पनि संकीर्ण हुँदै गए। वेदका ऋचाहरू रचना गर्ने, ज्ञानका ऋचाहरू, ज्ञानका सूत्रहरू रचना गर्ने महिलाहरूले वेद पढ्नै हुँदैन, ज्ञान लिनै हुँदैन भन्ने मान्यतातर्फ गए। पश्चिमा चिकित्सा शास्त्रका प्रवर्तक हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिको कुरा, तर उहाँभन्दा 400, 600, 800, 1000 वर्ष अगाडि यहाँ सुश्रुतले सर्जरी अगाडि बढाइसक्नु भएको थियो। सुश्रुत संहिता त्यसका लागि साक्षी छ। सर्जरी विद्या यहाँ विकास भइसक्यो। चरकले त्योभन्दा अगाडि चिकित्सा शास्त्र, औषधि विज्ञान, जडीबुटी भन्ने कुरा, कुन जडी काम लाग्छ, कुन बुटी काम लाग्छ, ज्वरो कुन काम लाग्छ, बिरुवा कुन काम लाग्छ, कुन चिजको के औषधि हो। विद्वानहरूले, हाम्रा पुर्खाहरूले यस्तो सत्य पत्ता लगाए, औषधीय गुण नभएको कुनै खाना हुँदैन। यो सानो सानो एउटा निष्कर्ष होइन, असाधारण निष्कर्ष। मैले धेरै ठाउँमा भन्ने गरेको छु। सोह्रौं शताब्दीमा न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउनुभयो, तर हाम्रोमा ग्राभिटेसनको सिद्धान्त प्रारम्भिक रूपमा 5औं शताब्दीमा आर्यभट्टले पत्ता लगाउनु भएको थियो। मैले यो कुरा धेरै ठाउँमा भनेको छु। र 12औं शताब्दीमा आर्यभट्टका ती सिद्धान्तहरूको सिलसिला टुटेको भए पनि पछि फेरि 12औं शताब्दीमा आएर भास्कराचार्य, गणितज्ञ, महान गणितज्ञ भास्कराचार्यले ग्राभिटेसनको सिद्धान्तको सम्बन्धमा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभयो 1150मा, 1210मा पाण्डुलिपिमा त्यो प्रकाशित भयो। यस्ता ज्ञानका कतिपय कुरा, योग यहीँ निस्क्यो, शास्त्र यहीँ बन्यो, श्रुतिबाट, लिपि पैदा नहुँदा श्रुतिबाट, स्मृतिबाट र श्रुतिबाट। मैले मानवीय मस्तिष्कको सबभन्दा सुदृढ पक्ष के हो, मानवीय विकासको रहस्य के हो भन्दा अघि दुईटा कुरा भने, यसका दुईटा पक्ष छन्, एउटा मेमोरी पावर, अर्को इनोभेटिभ क्यारेक्टर। यो सृजनशीलतामा विश्वास गर्छ, सृजनशील छ र अगाडि बढ्छ। त्यस्ता पुर्खाका सन्तान हामी, जहाँबाट ज्ञान प्रादुर्भाव भयो, त्यस्ता पुर्खाका सन्तान हामी आज पछाडि परेको अवस्था छ र अगाडि कसरी बढ्ने भन्ने बारेमा चिन्तन मनन गरिरहेका। तर हामीले हरेस खानु हुँदैन। हामीसँग ती महान पुर्खाको जेनेटिक मेमोरी छ, त्यसले ठुलो काम गर्छ। अहिले म त्यस सम्बन्धमा धेरै भन्न आवश्यक ठान्दिनँ र धेरै भन्न भ्याउँदिनँ। हामी अगाडि बढ्न सक्छौँ, यो भूखण्ड अगाडि बढ्न सक्छ र खास गरी नेपाल, यो त दर्शनको, शैव दर्शनको, बृहस्पति दर्शनको, त्यसपछि कपिल मुनि दर्शनको, यही कपिलवस्तु कपिल मुनिका नामबाट तयार छ, जिल्लाकै नाम राखिएको छ कपिलवस्तु। कपिल मुनिले अर्को दर्शन तयार गरे योग सम्बन्धी। यही अर्घाखाँचीका पतञ्जलि, उनले योगका 8 सूत्र भनेर, 8वटा भाग भनेर, 8वटा अङ्ग भनेर अष्टाङ्ग योगको विकास गरे, जसमा 194 सूत्रहरू छ, जसमा के गर्न हुन्छ के गर्न हुँदैन, शारीरिक मानसिक दुईटै हिसाबले कसरी मान्छेलाई तन्दुरुस्त राख्ने भन्ने कुरा सिकाए। यी सबै कुरा यहीँबाट विकास भयो। दर्शन के हो प्रकृति, यस सम्बन्धी के हो विज्ञान, यस सम्बन्धी प्रकृतिका रहस्यहरू के हुन्, यस सम्बन्धी अहिले होइन त्रेता युगमा जनकको दरबारमा शास्त्रार्थ हुने गर्थ्यो। यो विश्वव्यापी रूपमा स्थापित मान्यता हो। ती शास्त्रार्थहरू लिखित रूपमा त्यति बेला थिएनन् होला, पछि लिपि बनेपछि तिनीहरूलाई बिस्तारै श्रुतिको रूपमा जगेर्ना गर्दै पछाडि ल्याइयो। मैले यी प्रसङ्गहरू किन भन्न खोजेको हुँ भने हाम्रो देश ज्ञानको सुरुवातकर्ता, योगको सुरुवातकर्ता, ध्यानको सुरुवातकर्ता, चिन्तन मननको सुरुवातकर्ता, त्यसकारण यसलाई ज्ञानभूमि भनिन्छ, ध्यानभूमि भनिन्छ, ज्ञानभूमि भनिन्छ। यहाँ देवतुल्य मान्छेहरू बस्ने भएको हुनाले देवभूमि भनिन्छ। यो त्यस्तो भूमि हो, ज्ञानभूमि हो, तपोभूमि हो, पुण्यभूमि हो। अनौठो के भने त्यसै कारण यहाँ यार्चा गुम्बा पनि यहीँ हुन्छ, पाँचम्ले पनि यहीँ हुन्छ, डाँफे बुनाल पनि यहाँ हुन्छन्, हात्ती गैँडा पनि यहाँ हुन्छन्, रेड पाण्डा पनि यहाँ हुन्छ, हिम चितुवा पनि यहाँ हुन्छ, पहाडिया चितुवा पनि हुन्छ, तराईको पाटे बाघ पनि हुन्छ। अनेक प्रकारका कीट पतङ्गहरूको विविधताको यो क्षेत्र हो। यति छोटो भूमिमा यो विविधता र यो विविधता मात्रै होइन, यो इकोसिस्टम अहिले वातावरण धेरै बिग्रिएको छ। वातावरण हाम्रो कारणले बिग्रिएको होइन, अरूको कारणले बिग्रिएको, अलिक थोरै अंश हाम्रो होला। जति भए पनि आज हामीले वातावरणको सन्दर्भमा आफूले पहल लिनुपर्ने भएको छ, सजगता अपनाउनु पर्ने भएको छ। किनभने मानिसहरूले बुझेको छैनन् के हो हिमाल भन्ने कुरा। नेपालको सिरानमा तिब्बतभन्दा दक्षिणपट्टि हिमाल छ, हिमालमा हिउँ पर्छ भन्ने यस्तै बुझेका छन्। तर मैले राख्ने गरेको छु, संयुक्त राष्ट्रसङ्घमा पनि मैले राखेको छु कुराहरू र विभिन्न फोरमहरूमा पनि राखेको छु। आइल्यान्डको मात्रै कुरा गर्ने होइन, यो समुद्रको सतह बढेको, टेम्परेचर, ग्लोबल टेम्परेचर रेज भइराखेका कुरा, राइज भइराखेका कुरा मात्रै गर्ने होइन। मुख्य कुरा केबाट समस्या भयो त्यो हेर्ने हो भने हिमाल पग्लाइयो, हिमालमा हिउँ अड्न नसक्ने वातावरण भयो अनि ग्लोबल टेम्परेचर त बढ्छ, त्यो त राइज गर्छ, त्यसलाई रोक्नु पर्यो। त्यसकारण अबको क्लाइमेट चेन्ज सम्बन्धी, इकोसिस्टम सम्बन्धी यदि गम्भीर छलफल गर्ने हो भने हामीले वास्तवमा माउन्टेन टु ओसनको एप्रोच लिनुपर्दछ। मैले ग्लोबल फोरमहरूमा यी कुराहरू भनेको छु, संयुक्त राष्ट्र सङ्घमा यी कुराहरू भनेको छु। माउन्टेन टु ओसन चर्चा ओसनको हुन्छ, समस्या माउन्टेनमा छ, त्यसकारण त्यो समस्या माउन्टेनको मात्रै होइन, त्यहाँ प्रदूषण गर्ने कारणले पनि त्यो समस्या छ। मैले यी कुराहरू किन भनेको भने तपाईँहरू नयाँ पिँढीका खालि पुस्तकमा मात्रै होइन, पुस्तकभन्दा परको इनोभेटिभ कुराहरू र पुस्तकभन्दा परको फ्युचरसम्म पनि खाली आँखाले देख्न सक्ने आजको विज्ञान प्रविधिको युग, आजको एआईको जमानामा तपाईँहरू हुनुहुन्छ। त्यसकारण तपाईँहरू के भइराखेका छ, हाम्रो देश किन गरिब छ? यो गरिब हुनुपर्ने देश होइन र यसलाई गरिबीबाट छिटै मुक्त गर्न सकिन्छ। अलिकति साहसिक आत्मविश्वास लिनुपर्दछ र साहसिक कदम नेपालले चाल गर्नुपर्दछ। त्यसो गर्यो भने हामी आत्मनिर्भर हुन सक्छौँ। हामीले उत्पादन उत्पादकत्व वृद्धि गर्यौँ भने हामी निर्यातक देश बन्न सक्दछौँ। हामीले हाम्रा खनिजहरूको उत्खनन गर्यौँ भने निर्यातक देश बनाउन सक्छौँ। र यो प्रदेश यसका लागि असाधारण प्रदेश छ। अहिले म त्यता धेरै जान चाहन्छु। मैले तपाईँहरूलाई यस्ता कुराहरूतर्फ पनि रुचि राख्नुहोस्, पढाइतर्फ रुचि राख्नुहोस्, वातावरणतर्फ रुचि राख्नुहोस्, आम्दानीका कुराहरूतर्फ रुचि राख्नुहोस्। मुख्य कुरा हरेक व्यक्ति आर्थिक हिसाबले आफ्नो खर्चभन्दा आम्दानी बढी भएर बचतको स्थितिमा पुर्याउन सकौँ, राष्ट्रमा निर्माण। निरपेक्ष गरिबीको रेखा मुनिबाट हरेक जनतालाई निकाल्न सकौँ। पुँजीवाद र समाजवादका बहस गरिरहनु पर्दैन, यसै समाजवाद आउँछ। कुनै बहसै गर्नु पर्दैन। सबै मान्छे आधारभूत आवश्यकताको परिपूर्ति गरेर त्यसभन्दा अगाडि प्रगतिको बाटोमा बढ्यो भने अनि अरू कुनै बाधै रहँदैन। मानवतावाद रहन्छ, मानवीय उन्नतिको कुरा रहन्छ र सबैभन्दा ठुलो वाद भनेको मानवतावाद। त्यसका लागि तपाईहरूले मानवतावादको मूल सिद्धान्त बोकेर जो हाम्रो ट्रेडिसन छ, जो हाम्रो सनातन हो, त्यस ट्रेडिसनलाई बोकेर, ट्रेडिसन भन्दाखेरि छली जाली झेली छली खालका सामन्ती ट्रेडिसनहरू, नराम्रा कुराहरूको भरिया भएर नेपाल अब हिँड्न सक्दैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी अग्रगामी छौँ, हामी अगाडि बढ्छौँ, हामी पछाडि फर्किँदैनौँ। इतिहासलाई पछाडि फर्काउने दुष्प्रयासहरूलाई पनि हामी पराजित गर्छौँ। हाम्रो नयाँ पिँढी त्यस्ता कुराहरूमा सजग सचेत भएर अगाडि बढ्नुपर्छ। आज म यस घडीमा तपाईँहरू दीक्षित विद्यार्थीहरूका अभिभावकहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अभिभावकहरूले तपाईँहरूमाथि गरेको स्नेह, माया, ममता, लगानी, आशा, विश्वास, भरोसा, अपेक्षा, यी सबै कुराहरू आज तपाईँहरूले सफल बनाउनु भएको छ र उहाँहरू अत्यन्तै प्रसन्न हुनुहुन्छ। तपाईँहरूका अभिभावकसँग यो प्रसन्नता म सेयर गर्न चाहन्छु। उहाँहरूको सपना आज सफल भएको छ। वास्तवमा हरेकले चाहन्छ कि आफ्नो सन्तान सफल होस्, उसको भविष्य उज्यालो होस्, उसको जीवन सहज सरल सुखमय होस्, यही चाहन्छ। त्यस बाटोमा तपाईँहरूले प्राप्त गरेको सफलता भरपर्दो आधार हो। त्यसकारण तपाईँहरूका अभिभावकहरू खुसी हुनुहुन्छ। म सबै अभिभावकहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यति मेहनत गरेर तपाईँहरूलाई यस ठाउँमा पुग्न मद्दत गर्नुभयो र शुभकामना भन्न चाहन्छु। तपाईँहरूका सन्तान अझ ज्ञानी भएर निस्क्यौँ, बाबुआमालाई सडकमा छोड्ने खालका नहुन्, बाबुआमाप्रति कर्तव्य बोध गर्ने खालका हुन् र सामाजिक मनोवृत्ति, सामाजिक प्रवृत्ति, देशभक्ति, देश, जनता र मानव जातिप्रति उत्तरदायी हुने, यो देशप्रति उत्तरदायी, यस देशको भलाइको निम्ति काम गर्ने, यस देशका जनताको निम्ति भलाइको निम्ति काम गर्ने र विश्वभरिको मानव जातिको भलाइको निम्ति काम गर्ने, यस्तो बन्नु, मानवतावादी बन्नु। र यस विश्वविद्यालयले छोटो समयमा, नेपालमा जम्मा एउटा विश्वविद्यालय थियो, केही दशक अगाडि, 2-3 दशक अगाडिसम्म एउटा विश्वविद्यालय थियो जम्मा। एउटा विश्वविद्यालयबाट आज थुप्रै विश्वविद्यालयहरू मध्ये भइसकेका छन्, केही दर्जन पुगे होलान् विश्वविद्यालय। त्यसमध्ये एउटा विश्वविद्यालय यो हो र यस विश्वविद्यालयले छोटो समयमा पूर्वाधारको रचनादेखि लिएर, मानवीय पूर्वाधारदेखि लिएर, पहिले त गुरुजन तयार हुनु पर्यो, पढ्ने पढाउने ठाउँ तयार हुनु पर्यो, पढ्ने पढाउने साधन सामान तयार हुनु पर्यो। यी सबै कुराहरू तयार गरेर आज यो दीक्षान्त, तेस्रो दीक्षान्त गरिरहेको छ। म बधाई भन्न चाहन्छु यस सफलताका। र यो विश्वविद्यालय संसारकै लागि एउटा आश्चर्य जस्तो बनेको, खोजको विषय बनेको कर्णाली प्रदेशमा रहेको विश्वविद्यालय। यो लामो इतिहास रहेको विश्वविद्यालय। यो खस राज्य अन्तर्गत धेरै लामो इतिहास छ यसको। यहाँका मानिसहरू महाभारतको युद्धमा सहभागी हुन गएका थिए र अरूले तीर धनुष चलाउँथे, यहाँका मान्छेहरूले भुयेत्रो घुमाएर हानेपछि यत्रो ढुङ्गो भुनभुनाउँदै गएर मान्छेलाई छोयो कि जहाँ छोयो त्यहीँ क्राक्रुट पारिदिने, देखेपछि त्यहाँ आतङ्कित हुन्थे मान्छे। जे हो त्यस जमानामा पनि, महाभारतको युद्धमा पनि नेपालीहरूले तहल्का मचाएका। यहाँको सभ्यता, यो सभ्यताको लामो इतिहास छ। अहिले म त्यतापट्टि जान चाहन्न, तर अहिले खसान क्षेत्र जसलाई भनिन्छ, आज राजनीतिक उतार चढावका कारणले, सीमाहरूका कारणले महाकाली नदी हाम्रो सीमा भयो होला, तर खस भन्ने शब्दबाट खस्मिर बनेको, कजाकिस्तान बनेको, यस्ता थुप्रै ठाउँहरू खस भन्ने शब्दबाट बनेको। यहाँ पुरानो सभ्यता खस सभ्यता थियो। 1000 वर्ष अगाडि राजधानी दैलेखमा थियो, त्योभन्दा अगाडि त्यहाँ थियो। र हाम्रा पुर्खाहरूले कैलाश पर्वत, मानसरोवर जस्ता नामहरू राखेका थिए। ती पवित्र ठाउँहरू इतिहासमा हाम्रो खसान राज्यभित्र पर्थे। यो ठाउँ दुर्गम ठाउँ भनेर चिनिन्छ। हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा र अरू जिल्लाहरू अहिले हुँदै आएर सुर्खेत पनि पर्नुभएको छ। जे होस्, आजको हिसाबले भन्ने हो भने पनि कर्णाली प्रदेश यो तेल खाने भएको अहिले हामी रिसर्च गरिरहेका छौँ, अध्ययन अनुसन्धान गरिरहेका छौँ। तेल निस्किन्छ त्यहाँबाट, हामी प्रयोग गर्छौँ, त्यसलाई बेच्छौँ पनि, यो कुरा पनि छ। जडीबुटीको खानी हो यो ठाउँ। यहाँ जे उम्रिन्छ जडीबुटी, तर त्यसको प्रयोग केमा हुन्छ खोज अध्ययन अनुसन्धान गर्न बाँकी छ। त्यस ठाउँको यस विश्वविद्यालयले आफ्नोपन, आफ्नो स्थान, यस ठाउँको परिचय अनुसार विश्वविद्यालयले यस ठाउँलाई उज्याउन पहिले यो ठाउँ चिनेर यो ठाउँबाट यस ठाउँलाई सपार्ने जनशक्ति तयार गर्ने मुख्य कुरामा केन्द्रित हुनुपर्छ। जीवनका लागि शिक्षा, व्यक्तिको जीवनका लागि शिक्षा, परिवारको लागि शिक्षा, समाजको लागि शिक्षा, देशका लागि शिक्षा। र अज्ञानी मान्छेहरू सर्टिफिकेट ठुल्ठुला बोकेका तर मूर्खहरूको जमात तयार गर्ने शिक्षा होइन। ठुला ठुला सर्टिफिकेट छन्, काम खोजेर हिँडेको छ, जब पाएको छैन, बेरोजगार भएर तडपिएको छ, त्यस्तो शिक्षा होइन। आफै उद्यमशीलता सिर्जना गर्न सक्ने, कोही गएर प्रतिस्पर्धा गर्यो भने नेपालमा मात्रै होइन, अबका परीक्षाहरूमा एसईमा हाम्रो 48% मात्रै पास भएर लज्जाजनक स्थिति भएको छ। त्यस्ता विद्वानका सन्तानलाई 52%लाई हामी सुरुमै असफल, अयोग्य, नालायक भनेर फेल गर्छौँ। यो शिक्षा प्रणालीको दोष हो, कसैको दोष होला, विद्यार्थीको दोष होइन। अवसर नपाएपछि वा आफूले रुचाएको विधा पढ्न नपाएपछि कोही पनि प्रतिभाशाली हुन सक्दैन। मान्छेको प्रतिभा हरेक कुरामा उत्तिकै हुँदैन। लता मङ्गेशकरलाई फुटबल खेलाडी बनाएको भए सायद दर्जनौँपल्ट खुट्टो मर्काएर बसिराख्नुहुन्थ्यो होला। तर उहाँले सङ्गीत क्षेत्र रोजेको हुनाले उहाँको प्रतिभा प्रस्फुटित हुन पायो। विभिन्न मान्छेका आफ्ना क्षेत्र हुन्छन् प्रतिभाका, त्यो क्षेत्र अनुसारको पढाइ म तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु, क्षेत्र अनुसारको पढाइ तपाईँहरूले गर्नुहोस्। आफ्नो रुचिको क्षेत्र, आफूले अगाडि बढ्न सक्ने क्षेत्र त्यो ठम्म्याउनुहोस्। अरूले भन्दा बढी काउन्सिलिङ, आफ्नो काउन्सिलिङ आफैले गर्नुहोस्। अब तपाईँहरू उच्च शिक्षा हासिल गरेर यत्र डिग्रीहरू हासिल गरिसक्नुभएको छ भने चाहन्न, किनभने मसँग समय आज निकै टाइट भयो, मसँग अरू पनि केही कार्यक्रमहरू छ र प्रदेश सभामा पनि अब मैले एकछिन पुग्नुपर्नेछ र मैले आउँछु भनेको छु। त्यसो भए अब यहाँ धेरै धेरै अल्मलिने भन्दा भाइ बहिनीहरूले बुझिसक्नुभयो मेरो कुरा, अरू साथीहरूले पनि बुझ्नुभएको छ मैले के भन्न खोजेँ भन्ने कुरा। अब बाँकी कुराका लागि Professor Doctor Mahendra P Lama is here. उहाँ एउटा विश्वव्यापी रूपमा परिचय स्थापित गरिसकेको प्राध्यापक डाक्टर हो। मैले अघि नै उहाँको थोरै परिचय भने। उहाँ अत्यन्तै राम्रो वक्ता हो। वक्तृत्व कलाको कुरा होइन, उहाँको वक्तव्यमा गुदी हुन्छ, कुरामा चुरो हुन्छ, त्यस खालको प्रोफेसर हो। त्यसै कारण उहाँ फर्की फर्की जवाहरलाल नेहरू विश्वविद्यालय जस्तो स्थापित विश्वविद्यालयमा फर्काई फर्काइकन जाइन्छ। र उहाँको नेपालसँगको सम्बन्ध, उहाँ भारतीय हो, लामा हो, नेपाली भाषा झन्डै झन्डै मातृभाषा हो र उहाँका धेरै भाषामाथि कमान्ड छ, मैले भनिरहनु पर्दैन। लामा भएको हुनाले आफ्नो भाषा बोलिहाल्नु हुने भयो, नेपाली भाषा पुर्खा नेपाली भएको हुनाले नेपाली भाषा पनि बोल्ने हुने भयो। पहिले नेपालकै हो, हामीले 1816मा हारेर सिमानाबाट सारेपछि उहाँ भारतीय हुनुभएको जन्म समेत। र उहाँ नेपालको बारेमा, उहाँले नेपाल भारतको बारेमा फेरि इमिनेन्ट पर्सन्स ग्रुप, प्रबुद्ध व्यक्तिहरूको समूह बनाएर मोदीजीले मैले 8 जनालाई काम लगाएका थियौँ, 4 जना नेपालबाट, 4 जना भारतबाट, 4 जना भारतबाट नेपाल भारत सम्बन्धलाई बुझ्न सक्ने र त्यसको समाधान पहिल्याउन सक्ने विद्वान छनौट हुँदा Mahendra P Lama one among the four। 4 जना खोज्दाखेरि उहाँ एकजना सेलेक्ट भएर त्यस इमिनेन्ट पर्सन ग्रुपमा पर्नुभएको थियो। उहाँले त्यसमा काम गरेर प्रतिवेदन तयार छ, अब बुझ्ने समय कुनै आउला, त्यही ठानौँ। उहाँ त्यस प्रकारको चाहिँ विद्वान हो। यसभन्दा अगाडि पनि उहाँ नेपाल धेरैपल्ट आउनुभएको छ र मेरो पनि पुरानो मित्र हो। 1994 भनेको 51 साल आश्विनमा दिल्लीमा एउटा गोष्ठी भएको थियो, त्यस गोष्ठीमा म पनि भाग लिन गएको थिएँ। मैले अघि त्यस बेला हाम्रो भेट भएको कुरा, त्यसभन्दा अगाडि पनि भेट भयो होला, तर त्यो मलाई त्यति याद भएन। तर 51 सालदेखि उहाँसँग मेरो जवाहरलाल नेहरू विश्वविद्यालयमा भेट हुने गरौँ र त्यहाँ नै होला सायद त्यो कलकियम एउटा आयोजना भएको थियो र त्यसमा हाम्रो भेट भएको थियो। मैले त्यसमा बोलेको थिएँ। बोल्ने समय बहुतै थोरै थियो, सीमित समय थियो, तर मैले बोल्ने बेलामा प्रश्नहरू र विरोधको यस्तो बौछार भयो त्यहाँ, त्यसले गर्दा मैले अलिक समय बोलेर त्यसलाई स्पष्ट पार्नु परेको थियो। त्यो पुस्तकमा छापिएको छ भन्नुभएको छ लामाजीले, सायद त्यो त्यस बेलाको गोष्ठीको कुराहरू पनि अलिकति चर्चा त्यहाँ छोइएको होला, मैले बोलेको कुराहरू पनि छाइएको होला त्यसमा भन्ने मलाई लाग्छ। यस हाम्रो पुरानो चिनजान पनि छ, हामी पुराना मित्रहरू पनि हौँ र म जवाहरलाल नेहरू विश्वविद्यालयका थुप्रै प्रोग्रामहरूमा पनि विभिन्न पटक गएको छु, सहभागी भएको छु।
अरू प्रोग्रामहरूमा पनि उहाँसँग भेट भएको छ र नेपालमा पनि त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनमा धेरै वर्ष अगाडि उहाँ आउनुभएको थियो र त्यहाँ पनि यो 72 सालमा म प्रधानमन्त्री भएपछिकै कुरा हो, किनभने म कुलपति भएको थिएँ त्रिभुवन विश्वविद्यालयको भनेपछि 72 सालपछिको कुरा हो। उहाँ आउनुभएको थियो र हामी एउटै मञ्चबाट बोलेका थियौँ। उहाँको दीक्षान्त मन्तव्य वास्तवमा दीक्षान्त मन्तव्य जस्तै नै थियो। मेरो विचारमा दीक्षान्त मन्तव्य त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। अब म धेरै समय नलिउँ, फेरि आज दीक्षान्त प्राप्त गर्ने, सफल हुने, पुरस्कृत हुने, पदक प्राप्त गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य सफल रहोस्, उज्जवल बनोस्। तपाईँहरूले नयाँ नयाँ कीर्तिमानहरू, नयाँ नयाँ रेकर्डहरू कायम गर्दै जानुहोस्। आफ्नै पनि उच्च रेकर्ड भयो भने कामी रीता शेर्पाले आफ्नै रेकर्ड बनाउँछन्, फेरि 29 पल्ट सगरमाथा चढेको रेकर्ड बनाउँछन्, फेरि 30औं पल्ट चढेर आफ्नै रेकर्डलाई फेरि मात गर्छन्। तपाईँहरू त्यस्तै भनेको सगरमाथै चढाइ चढाइ गर्नुहोस् भने होइन, फेरि आफ्ना फिल्डमा तपाईँहरू त्यस्तै रेकर्ड ब्रेकर भएर नयाँ नयाँ पदचिन्हहरू, न्यू मार्क्स क्रिएट गरेर अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। यस विश्वविद्यालयलाई अगाडि बढाएर यहाँसम्म ल्याउने यसभन्दा अगाडि काम गरेका सबै साथीहरू र अहिले यस विश्वविद्यालयलाई अगाडि बढाउने अथक परिश्रम गरिरहनुभएका, मेहनत गरिरहनुभएका सबै पदाधिकारी साथीहरू लगायत यहाँको समाज सबैलाई पनि, शिक्षकवर्ग सबैलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री एवं कुलपतिज्यू। अब म श्रीमान उपकुलपतिज्यू समक्ष प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्नको लागि अनुरोध गर्दछु।
के टाइप गर के बोल्नु पर्छ?
मायाको चिनो प्रदान गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्री एवं मध्यपश्चिम विश्वविद्यालयका कुलपतिज्यूलाई सादर अनुरोध गर्दछु।
अब म यस मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूलाई सम्माननीय प्रधानमन्त्री एवं कुलपतिज्यूलाई विदाई गरिदिन अनुरोध गर्दछु र हामी सबै यहीँ नै बस्नेछौँ। हाम्रो कार्यक्रम अगाडि बढिरहनेछ। होइन, हामी पनि यतै हो। सभासदहरू कृपया यहीँ बसिदिनु होला, कृपया।
Now, I would like to extend my humble request to Honorable Chief Guest, Professor Dr. Mahendra Prasad Lama, to deliver the convocation speech. Please, sir.
ल रुक्नु, ल म अनि त्यो भाइको चाहिँ के भन्छन्
त्यो हिजो तल ऊ राखेर हिँड्छ होइन?
तपाईँहरू सबैलाई मेरो हार्दिक नमस्कार। यस दीक्षान्त समारोहका मिडवेस्ट युनिभर्सिटीका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री अनि श्रद्धेय चान्सलर पनि श्री केपी ओलीज्यू, विश्वविद्यालयका माननीय उपकुलपति महोदय प्रोफेसर ध्रुव कुमार गौतमज्यू, यस विश्वविद्यालयका रेजिस्ट्रार महोदय, डिन्स, प्राध्यापकगण, उपस्थित सबै गण्यमान्य अतिथि अनि आदरणीय अभिभावकगण, मेरा प्यारा विद्यार्थी नानीहरू अनि मिडियाका साथीहरू, दीक्षान्त समारोहमा मैले बोल्न अघि नै भारतका विश्वविद्यालयहरूबाट ल्याएका, बोकेर आएका न्यानो अभिवादन तपाईहरू सबै सबै अगाडि राख्न चाहन्छु। अनि तपाईहरू सबै सबैलाई मेरो आफ्नै विश्वविद्यालय दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयबाट ल्याएको असीम शुभकामना पनि तपाईहरूलाई टक्राउन चाहन्छु। पहिले नै जति पनि यस विश्वविद्यालयका डिग्री हासिल गरेर आज दीक्षित हुने सबै सबै विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छौँ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अनि फेरि तपाईहरू सबै सबैलाई यही भन्न चाहन्छु कि तपाईहरूको सीमितताको जो रेखा छ त्यो कर्णाली प्रोभिन्स होइन, त्यो नेपाल मात्रै होइन, त्यो सीमितताको प्रोभिन्स तपाईको विश्वको कुनै कुना पनि हुन सक्छ अनि आकाशमा कहीँ पनि हुन सक्छ। र तपाईहरू त्यति व्यापक क्षेत्रमा अगाडि कुद्नु सक्नुहुन्छ, चढ्नु सक्नुहुन्छ अनि विजय हासिल गर्नु सक्नुहुन्छ। र अब विश्वविद्यालयबाट तपाईहरू निस्कनुभयो, तपाईहरूको भविष्य अति नै उज्यालो छ। तपाईहरूको भविष्य उज्यालो सँगसँगै चुनौतीपूर्ण पनि छ अनि तपाईहरूको भविष्य सँगसँगै प्रतिस्पर्धाले ढाकिएको पनि छ। यो तिनैवटा कुरोमा तपाईहरू सबै सबैलाई शुभकामना दिन चाहन्छु। यो मध्य पश्चिम विश्वविद्यालय एउटा कान्छो विश्वविद्यालय हो। यो आज पनि म त भन्छु किशोर अवस्थामा नै छ। अनि म पनि विश्वविद्यालय बनाउने निर्माण गर्ने जमर्कोमा सानै उमेरमा परेको हुनाले मलाई पनि थाहा छ कि विश्वविद्यालयले के कस्तो कामहरू गर्नुपर्ने रहेछ, अगाडि बढ्दा के किसिमको चुनौतीहरू, अडचनहरू आइपर्दो रहेछ भनेर। तर कलिलो कान्छो अनि हुनुमा, किशोर हुनुमा ठुलो ठुलो एडभान्टेजेसहरू होइन, अनि अपर्च्युनिटिजहरू पनि हुँदो रहेछ। विश्वविद्यालयका आज मिड वेस्टर्न युनिभर्सिटीलाई सबैभन्दा ठुलो फाइदामान कुरोहरू 4-5 वटा हुन सक्छ भनेर म जहिले पनि भन्छु। पहिला त आदरणीय उपकुल महोदयले अनि पूर्व उपकुल महोदयहरूले जति पनि काम गरे यसमा तपाईँ हामी ऋणी छौँ, उहाँहरूलाई कृतज्ञता प्रकट गर्न चाहन्छौँ। तर यो पाँचवटा एडभान्टेजेसहरू, फाइदाहरू के के रहेछ किशोर अवस्थामा हुनुमा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो फाइदा हो, यो किशोर अवस्थामा नै विश्वविद्यालयले कुनै किसिमको स्तर तय गर्नुपर्छ। The standard is very important, होइन? विश्वविद्यालयको ढाँचा कस्तो हुनुपर्छ, विश्वविद्यालयको भवनहरू, प्रयोगशालाहरू, क्लासरुमहरू, बाटोहरू, पानी पिउने जग्गाहरू, बिजुलीको प्रावधानहरूको स्ट्यान्डर्ड अति नै माथि राख्नु पर्यो यति बेला नै, ताकि कसैले आएर त्यसलाई तल झार्नै नसकोस्। हामीले सुरु त तलदेखि गर्यौं, तर सोच, विचार अनि हाम्रो लक्ष्य माथि राख्नुपर्छ। यो विश्वविद्यालयको स्ट्यान्डर्ड स्तर विश्वमा रहेका कुनै पनि विश्वविद्यालयको दाँजामा राखिनुपर्छ अहिले नै, होइन? पछि गएर के हुन्छ, कसो हुन्छ, विश्वविद्यालय कसरी चल्नुपर्ने ढङ्गमा भन्ने कुरोहरूमा अहिले नै तय गरेर हाम्रो स्तर चाहिँ यो हो है भनेर, अनि यो किसिमको फाइदा, यो किसिमको स्थिति त्रिभुवन युनिभर्सिटीमा हुनु सक्दैन आज, भारतका विभिन्न पुराना विश्वविद्यालयमा हुनु सक्दैन आज। कारण कसैले यदि केही गर्न गरेको खण्डमा धेरै विघ्न बाधाहरू आउँछन्। दोस्रो फाइदा हेर्नुहोस्, आज तपाईँ युनिभर्सिटीमा जति पनि शिक्षक शिक्षिका, युनिभर्सिटी चलाउने, प्रशासन चलाउने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा ठुलो दोस्रो फाइदा हो तपाईँहरूले आफ्नो एकाडेमिक प्रोग्राम्स के के पढाउनु, कहाँ पढाउनु, कसरी पढाउनु भन्ने कुरोहरू तपाईँहरूले अहिले नै तय गर्नुपर्छ। तपाईँ र त्रिभुवन युनिभर्सिटी, तपाईँ र दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा के अन्तर हुनुपर्ने भन्ने कुरोहरू तपाईँले अहिले नै तय गर्नुपर्छ। के मैले मिडवेस्ट युनिभर्सिटीमा पनि कलकत्तामा, दिल्लीमा, लन्डनमा, अमेरिकामा जे पढाइन्छ त्यही पढाउने हो, या मैले यस युनिभर्सिटीमा, तपाईँले यस युनिभर्सिटीमा जो अरू कहीँ पढाउँदैन त्यो पनि पढाउने हो भन्ने कुरोमा तय गर्नुपर्छ। कारण कर्णाली प्रान्तको, राष्ट्र नेपालको आफ्नै विशेषता छ। प्राकृतिक संसाधनदेखि लिएर, सिमानादेखि लिएर, संस्कृतिदेखि लिएर, भूगोलदेखि लिएर, पानीदेखि लिएर आफ्नै विशेषता छ। अनि यो विशेषताहरूलाई कर्णालीमा रहेको विश्वविद्यालयमा हाल्नु, त्यसमा अन्तर्भुक्त गराउनु तपाईँ हामीले कोसिस गरेको खण्डमा यो अद्वितीय विश्वविद्यालय हुन जान्छ वा यसको अरू विश्वविद्यालयभन्दा विशेष विशेषता भएको विश्वविद्यालय हुन सक्छ। तपाईँहरूलाई तेस्रो फाइदा म त भन्छु, हेर्नुहोस्, सेमेस्टर सिस्टम, क्रेडिट दिने नीति, एडमिसन पोलिसी, होइन, अनि इभालुएसन गर्ने टेक्निक्सहरू पनि आफै बनाउनुहोस्। वर्ल्डको बेस्ट सिस्टम्सहरू लिएर यहाँ आउनुहोस्। हामीले भारतमा विश्वविद्यालयहरू बनाउँदा यही कोसिस गर्यौँ, होइन? विश्वकै सबैभन्दा राम्रो राम्रो कुरोहरू हामीले ल्याएर यहाँ दियौँ, ताकि हाम्रो नानीहरू विश्वमा अरू विश्वविद्यालय जानै नपरोस्, यी घरमै यस्तो सिस्टमहरू लिएर आयौँ। अनि चौथो फाइदा, हामी शिक्षक नियुक्ति गर्दा केवल शिक्षकमा हुनुपर्ने गुण, शिक्षकमा हुनुपर्ने क्वालिफिकेसन, शिक्षकमा हुने उच्च स्तरीय जो एउटा मापदण्ड छ त्यो पुरा गर्ने शिक्षकलाई मात्रै हामी शिक्षक बनाउँछौँ भनेर तपाईँ हामीले अहिले नै प्रण गर्नुपर्छ अनि लागू पनि गर्नुपर्छ। शिक्षक कारण युनिभर्सिटीमा शिक्षकै हो सबैभन्दा। अनि म पनि अब विश्वविद्यालयमा पढाएको 32 वर्ष भइसकेछ, त्यो पनि इन्डियाको one of the most prominent युनिभर्सिटीमा। किनकि शिक्षक जब क्लासरुममा जान्छ तब मलाई लाग्छ शिक्षक शिक्षक भएर जान्छ, कुनै जात भएर, कुनै जाति भएर, कुनै धर्म लिएर, कुनै विशेष वर्ग लिएर, कुनै एउटा नाम लिएर शिक्षक क्लासरुममा जाँदैन। हामी शिक्षकहरू जब पनि श्रेणीमा जान्छौँ केवल शिक्षक भएर जान्छौँ। म त कहिलेकाहीँ भन्छु शिक्षकको त राष्ट्रियता पनि हुँदैन। यो शिक्षक जसले मिडवेस्ट युनिभर्सिटीमा पढाउँछ उहाँ नै फेरि अमेरिकामा गएर पनि पढाउनु सक्छ, जापानमा गएर पनि पढाउनु सक्छ। सो शिक्षकको धर्म, जात, जाति, वर्ग केही केही हुँदैन। शिक्षक शिक्षक भने यति ठुलो शिक्षकमाथि आशा, विश्वास अनि आस्था राखेका हुन्छन् नानीहरूले, कारण उनीहरूको भविष्य पनि उज्यालो होस् भनेर। अनि यो कुरो तपाईँ हामी शिक्षक शिक्षिकाले बुझ्नुपर्छ, जान्नुपर्छ र यसलाई लागू गर्नुपर्छ। अनि अन्तिम अपर्च्युनिटी तपाईँहरूलाई मौका के छ भन्दाखेरि तपाईँले देशभरि मात्रै यस विश्वविद्यालयलाई सीमित राख्नुहुन्छ कुलपति उपकुलपति महोदय, या विदेशमा पनि यस विश्वविद्यालयलाई प्रचलित बनाउनुहुन्छ। यस्तो किसिमको कोलाबोरेसन्स, यस्तो किसिमको सम्बन्ध राख्नुहोस्। विश्व bank, Asian development bank, United नेसन्सका युएनडिपीहरू, युएनस्क्यापहरू आएर यहाँनिर अड्डै जमाओस्। हामी चाहिँ मिडवेस्ट युनिभर्सिटीसँग मिलेर काम गर्छ भनेर। अनि पो हाम्रो नानीहरूले ठुलो सपना देख्न सक्छ, व्यापक कल्पना गर्न सक्छ। तपाईँ हामीले आजभोलि जे कुरोको लागि पनि पैसा तिर्नुपर्छ, तर दुईटा कुरो गर्दाखेरि तपाईँले एक पैसा पनि तिर्नु पर्दैन। सित्तैमा तपाईँले त्यो दुईटा कुरा गर्नु सक्नुहुन्छ। एउटा हो कल्पना गर्नु र कल्पनामा उड्नु, अर्को हो सपना देख्नु र सपना भित्र रुमलिनु। सपना देख्नु र कल्पना गर्नुमा तपाईँलाई कसैले रोक्नु सक्दैन। अनि हामीले हाम्रो विद्यार्थीहरूलाई शिक्षकहरूले बाबु सपना देख्नुपर्छ, बाबुहरू कल्पना गर्नु सक्नुपर्छ। अनि कल्पना गरेको र सपना गरेको सुरुवात नै विद्यार्थीहरूको भविष्य उज्जवल हुनु हो, समाजको भविष्य उज्जवल हुनु हो, अनि राष्ट्रको भविष्य उज्जवल हुनु। हामी त त्यही पनि गर्नु कहाँ कति सफल भयौँ भन्नु सक्दैनौँ, तर हामी त्यो कुरो गरि नै रहन्छौँ। यो क्षेत्रीय विश्वविद्यालय हो होइन, राष्ट्रिय। जब यहाँनिर सङ्घीय व्यवस्था आएपछि क्षेत्रीय विश्वविद्यालयहरूको भूमिका अझै अहम रहन्छ। मैले नेपालीमै बोल्दैछु, कारण भारतमा हाम्रो नेपाली भाषालाई भारत सरकारले संविधानको 8औं अनुसूचीमा मान्यता दिएको गाभेको आज टक्रकै 32, 30, झन्डै 33 वर्ष भयो हामीले लड्यौँ हाम्रो नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर। अनि आज पनि मलाई गर्व लाग्छ, हाम्रो विशाल राष्ट्रमा भारतमा 22-23वटा विशेष भाषाहरूमध्ये हाम्रो नेपाली भाषा, मेरो मातृभाषा पनि गाभिएको छ। र मलाई जहाँ पनि मौका पाउँछु, विश्वमा कहीँ जाँदा जहाँ पनि मौका पाउँछु, मलाई मिठो लागेको कुरो चाहिँ, मलाई मनमा लागेको कुरो चाहिँ मैले मेरो मातृभाषामा बोल्नु पाउँछु, होइन? सधैँ म यो भाषा त्यो भाषा, चीनमा गयो भने त्यो भाषा, जापानमा गयो भने त्यो भाषा भनेर पनि बोल्छु।
तर जब पनि मैले एउटा मौका पाउँछु त्यहाँ आएर म त्यसरी बोल्न चाहन्छु। मिडवेस्ट युनिभर्सिटीलाई एउटा ग्लोबल थिङ्किङ, विश्व सोच भएको विश्वविद्यालय बनाउनु पर्छ। क्षेत्रीयतामा आधारित विशेषताहरू यो विश्वविद्यालयमा हाल्नुपर्छ। हाम्रो क्षेत्रीयतामा आधारित, अङ्ग्रेजीमा हामी रिजननेस भन्छौँ, तर यो विश्वविद्यालयको आधार चाहिँ स्थानीय आधारहरू हो। र local, national and global integration गर्नु सक्छ हाम्रो मिडवेस्ट युनिभर्सिटीले। यस दिशातर्फ म त देख्छु काम हुँदैछ। भाइस चान्सलर महोदय अनि सबै शिक्षक वर्ग अनि जति पनि प्रशासनमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरू नेपालमा, हामी भारतीयहरू भारतको कुनै पनि कुनामा पढाइ लेखाइमा पहिलो होला पिँढी वा दोस्रो पिँढी होला वा तेस्रो पिँढी होला। मेरो बाजेले डिग्री पाउनुको कुरै छैन, स्कुल पनि देख्नु भएन। मेरो पिताजीले पढ्नुभयो, अध्ययन गर्नुभयो, धेरै माथि पुग्नुभयो, अनि हामी दुईटा पिँढीहरू भयो। तर तपाईँले भारतमा, जापानमा, चाइनामा, अमेरिकामा गएर हेर्नुभयो भने कोही कोही जातको, जातिको त, समुदायको त 10 पिँढी, 12 पिँढी, 14 पिँढी पढिसकेछ। अनि तपाईँ हामी 1-2 पिँढी। त तपाईँहरू हाम्रो लागि सबैभन्दा चुनौती छ, 12 पिँढीले छिचो लिएर चुचुरामा जसरी चढ्यो उसलाई 12 पिँढी लाग्यो, तपाईँ हामीलाई 2 पिँढीमै त्यहाँ चुचुरोमा पुग्नु छ। यो ठुलो हाम्रो लागि चुनौती हो। अब 2 पिँढी कसरी पुग्नुहुन्छ? म आफ्नै उदाहरण पनि दिन सक्छु। म भारतको, म 2 पिँढी, म दोस्रो पिँढी, म भारतको राष्ट्रिय विश्वविद्यालयको सबैभन्दा कान्छो उपकुलपति भएँ। म भारतका प्रधानमन्त्रीको सबैभन्दा top association national security advisory बोर्डको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिको सदस्य भएँ। त्यसको माने हामीले केही गर्नु सक्दो रहेछौँ। त यो नसोच्नुहोस् नानीहरू, मेरो बुवा आमा पढे लेखेका छैनन्, उनीहरू ज्ञानी छन्, उनीहरू आफ्नै प्रकारले शिक्षित छन्, तर उनीहरू स्कुल गएनन्, कलेज गएनन्, उनीहरू ज्ञानका भण्डारहरू हुन्, होइन? त तपाईँ हामीले उहाँहरूबाट ज्ञान बटुलेर उहाँहरूलाई अगाडि राखेर तपाईँ हामी अगाडि पुग्नुपर्छ। त्यही कारण छोड्दै नछोड्नुहोस्, एकपल्ट लागेपछि लागेको लागेकै गर्नुहोस्। परिश्रम र अध्यवसाय बिनले नहुने काम यो देशमा, यो संसारमा केही पनि छैन। जब म स्कुलमा थिएँ दार्जिलिङमा, मेरो स्कुलको हेडमास्टर प्रधान अध्यापकले मलाई के भन्नुहुन्थ्यो हामीलाई भन्दाखेरि, ए केटा हो, तिमीहरू 3वटा काम गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। अब प्रधान अध्यापक कति चाहिँ हामीले आदर सत्कार गर्थ्यौँ उहाँलाई, एकदम स्मार्ट मान्छे हुनुहुन्थ्यो। उहाँले पहिलो काम के हो भनेर हामीले भन्दाखेरि उहाँले भन्थ्यो, तिमीहरूको काम चाहिँ हो पर्खाल भत्काउने काम हो भनेर भन्नुहुन्थ्यो। अब त्यो उमेरमा के हो, के हो पर्खाल, के हो भत्काउने काम के हो? अहिले बुझेर ल्याउँदा पछि यसो पढे लेखेर अलिक माथितिर पुग्दाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ मान्छेलाई सबैभन्दा ठुलो बाघले खाएको हो भने चाहिँ मनको बाघले खाएको अरे। वनको बाघले भन्दा मनको बाघले ज्यादा खाएको हुनाले मान्छे मनुष्य अगाडि बढ्नु सक्दैन अरे। त्यही कारण तिमीहरूले तिमीहरू नानीहरू हो, मनको बाघलाई चाहिँ मिच थिच मार अनि वनको बाघसँग चाहिँ जुझ भने, पर्खाल भत्काइदेऊ भने। अनि दोस्रो उहाँले के भन्नुभएको भन्दाखेरि पर्खाल भत्काउनु भनेको तिम्रो अगाडि कसैले भन्यो कि तिमी यो हुनु सक्दैनौ, तिमीले यो गर्नु सक्दैनौ, तिमीले त्यो कुरै गरेर देखाइदेऊ ताकि पर्खाल भत्कियोस् अनि अरू नानीहरूलाई त्यस्तो कुरो कसैले पनि नदोहोऱ्याओस् भनेर। हामीलाई इन्डियामा कतिजनाले भन्थ्यो होला, यी गोर्खाहरू चाहे सिक्किमका होस्, चाहे दार्जिलिङका, चाहे भाक्सुका, चाहे नागाल्यान्डका, यिनीहरू प्रोफेसरसम्म हुन सक्छन् तर यिनीहरू कुलपति हुन सक्दैनन् भनेर। अनि हामीले पर्खालै भत्काइदेऊ कुलपति पनि हुन सक्छ भनेपछि अब त कुलपतिको झुन्ड बथानको बथान हुन सक्छ हामी गोर्खाहरूबाट। यसरी पर्खाल भत्काउनु पर्दो रहेछ। अनि हाम्रो प्रधान अध्यापकले जे पनि भन्नुहुन्थ्यो, दोस्रो भन्नुहुन्थ्यो, नानीहरू तिमीहरूको सबै किसिमको सोच चाहिँ वैज्ञानिक हुनुपर्छ है भनेर। You all must have scientific temperament भनेर भन्नुहुन्थ्यो। अनि हामीले के भन्यो होइन, त्यसको माने उहाँले भन्नुभएको रहेछ, सबै कुरोलाई नापजोक गर, सबै कुरोलाई ठिकसँगले राख, बुझ, पढ अनि गर भनेर, होइन त? यसो विचार गर्दा के भन्नुभएको रहेछ भन्दाखेरि हामी मनुष्यको शरीरमा तीनवटा म हुन्छ, केवल तीनवटा म हुन्छ। अनि यो तीनैवटा म तपाईँ हाम्रो लागि अति नै महत्त्वपूर्ण, एउटा मस्तिष्क, एउटा मुख अनि तल मन। उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि यो तीनवटा मलाई चाहिँ राम्रो समीचीनता गर, मेलमिलाप गर, तिमीले गर। जुन दिन तिम्रो एउटा मबाट अर्को म छुटिन्छ, मनबाट मस्तिष्क छुटिन्छ, मस्तिष्कबाट मुख छुटिन्छ, त्यति बेला चाहिँ तिमी दिशाहीन हुन्छौ है भनेको रहेछ। यसो विचार गर्दा ठिक हो। तर तपाईँहरू सबै जति पनि शिक्षित व्यक्तिहरू हुन्छ, सबैभन्दा ठुलो कामहरू गर्नु मध्येमा एउटा काम चाहिँ यो तीनवटा मलाई नियन्त्रण गरेर सँगै अघि बढाउने, सँगसँगै अगाडि बढाउने काम हुँदो रहेछ। जुन दिन एउटा म फुस्किन्छ, अर्को म हराउँछ, त्यसपछि हामी दिशाहीन र हामी ओह्रालो लाग्ने प्रतिस्पर्धातिर हामी जाने रहेछौँ। अनि तेस्रो कुरो मेरो हेडमास्टरले जहिले पनि भन्थ्यो, नानीहरू तिमीहरू जरा नभुल्नु भनेर भन्नुहुन्थ्यो। Don't forget your roots भनेर भन्नुहुन्थ्यो। साँच्ची नै जरा नभुल्नु रहेछ। तपाईँ चाहे अमेरिका जानुहोस्, चाहे तपाईँ हामी ग्रेट ब्रिटेनमा जाउँ, धनी मान्छे हौँ, पैसा कमाउँ, यो गरौँ त्यो गरौँ, तर जरा चाहिँ कहिले पनि भुल्नु हुँदैन रहेछ भनेपछि मैले पनि यसो विचार गर्दाखेरि जरा कहिले पनि भुल्नु नहुने। जहिले पनि अलिकति मलाई नियास्रो लाग्छ, अलिकति मलाई कसैले आघात पुर्याउँछ, म केही गर्दिनँ, खालि केवल जरा जान्छु, मेरो माटो खन्दा भेटेको खुम्ले किरा देख्छु, मेरो पानी पँधेरो देख्छु, मेरो धान गाछ, मेरो सबै कुरोहरू, गाउँले कुरोहरू, बोजू चाउरी परे कि बोजूको अनुहार देख्छु, अनि फेरि म फस्टाएर प्रस्फुटित भएर अगाडि आउँछु। जरा भन्ने त्यस्तो कुरो हुँदो रहेछ। भारतका जति पनि नेताहरू छन्, डाक्टर मनमोहन सिंह, हाम्रा अहिलेका प्रधानमन्त्री महोदय नरेन्द्र मोदीज्यू, विद्वान जति पनि छन्, सबैले यही कुरा गर्छन्, जरा चाहिँ भुल्नु हुँदैन है भनेर। अनि चाहे तपाईँ जहाँ पनि बस्नुहोस्, जहाँ पनि जानुहोस्, जरामा अलिकति भए पनि पानी चाहिँ हाल्नु नभुलिनुहोस्, अलिकति भए पनि मल हाल्नु नभुलिनुहोस्।
एक दुईवटा अझै कुराहरू भन्न चाहन्छु। भारत र नेपालको सम्बन्ध अद्वितीय छ अनि यस्तो सम्बन्ध विश्वमा कुनै दुईटा राष्ट्रहरू बीचमा छँदै छैन। म पनि छिमेकी राष्ट्रहरू राम्ररी चिन्छु, अध्ययन गर्छु अनि मलाई जहिले पनि नेपाल आउँछु तब मलाई लाग्छ कस्तो सम्बन्ध यो, कस्तो सम्बन्ध यो। तपाईँ बिहान उठेकोदेखि राति सुत्दासम्म र रातभरिमा जो सपना देख्नुहुन्छ, जो कामहरू गर्नुहुन्छ, सबै सम्बन्धित छ भारत र नेपालको इतिहाससँग, परम्परासँग, धर्मसँग, प्रकृतिसँग, होइन, पारिस्थितिकीसँग, इकोलोजीसँग। र जब जवाहरलाल नेहरू युनिभर्सिटीमा यो सम्बन्धबारे पढाउँछु तब सबैभन्दा ठुलो कुरो के लाग्छ भन्दाखेरि तपाईँ हामीले हाम्रो नानीहरूलाई एउटै बोरामा नखाद्नुहोस्, नानीहरूलाई उड्नु दिनुहोस्, नानीहरूलाई पौडी खेल्नु दिनुहोस्, नानीहरूलाई कुद्नु दिनुहोस्। अनि त्यसको लागि युनिभर्सिटीमा इन्टरडिसिप्लिनारिटी भन्ने ल्याउनु पर्छ। भूगोल पढ्नेले म भूगोलै मात्रै पढ्छु भन्ने जमाना गयो। अर्थशास्त्र पढ्ने नानीले, भौतिक विज्ञान पढ्ने नानीले म भौतिक विज्ञान मात्रै पढ्छु र काम खोज्छु भन्ने जमानै गयो। भौतिक विज्ञान पढ्ने नानीले अर्थशास्त्र पनि बुझ्नु पर्यो, विज्ञान पनि, पारिस्थितिकी पनि, संस्कृति पनि, इतिहास पनि बुझ्नु पर्यो। कारण विश्वमा अब प्रतिस्पर्धा डिग्रीको हुँदैन, विश्वमा प्रतिस्पर्धा डिग्री प्लसको हुन्छ। प्लस चाहिँ के हो? डिग्री त तपाईँ पनि बीएससी, म पनि बीएससी, तपाईँ पनि पीएचडी, उहाँ पनि पीएचडी, तर के हो प्लस भन्ने कुरो चाहिँ खोज्नुपर्छ तपाईँ हामी सबैले। जुन नानीले म हिजोसम्म अस्तिसम्म इन्टरभ्यू दिने केटो थिएँ, अनि इन्टरभ्यू जाँदाखेरि यतापट्टि बोर्डमा सबै बसेर सोध्थे, तिमी के गर्नु चाहन्छौ, तिमी किन आयौ भनेर। अनि त्यति बेला भन्थे म यो गर्नु चाहन्छु। तर आजभोलि म यतापट्टि बस्नु थाले, उतापट्टिको नानीहरू आउनु थाल्यो, मेरो रोल चेन्ज भयो। अनि यतापट्टि बसेपछि हामीले के हेर्छौँ भन्दाखेरि, म इन्डियाको सिभिल सर्भिस बोर्डमा इन्टरभ्यूमा कहिलेकाहीँ बस्छु, आइएएस आइपिएस बनाउने बोर्डमा, अनि हेर्छु अब उतापट्टि आयो चारजना पिएचडी आयो, उसको पनि पिएचडी, उसको पनि पिएचडी, उसको पनि पिएचडी, अब कसलाई चाहिँ छान्नु? अन्त छान्दाखेरि हामीले के हेर्छौँ भन्दाखेरि डिग्री त छँदैछ, डिग्री प्लसलाई चाहिँ छान्नुपर्छ भनेर। अनि त्यो प्लस चाहिँ के हो? अघि हाम्रो प्रधानमन्त्री महोदयले भन्नुभएको जस्तै सृजनशीलता, इलम, स्किल, सिप, ज्ञान, अरू कुरोहरूको ज्ञान, होइन, मिलनसारता, मुस्कुराहट, यो प्लस प्लस प्लस, अङ्ग्रेजीमा यसलाई सफ्ट पावर भन्छ, नरम शक्ति। अनि यसलाई जियोलोजिकल अरे जियो पोलिटिक्समा यसलाई हार्ड पावर भन्छ। हार्ड पावर भनेको एटम बम अरे, हार्ड पावर भनेको गन पिस्तोल अरे, बम अरे, त्यो चाहिँ हार्ड पावर चाहिँ राष्ट्रले देखाउँछ अरे। त्यसको भने हार्ड पावर चलाउँदाखेरि जित्नुको लागि तपाईँले अर्कोलाई हराउनै पर्छ, अर्कोलाई मार्नै पर्छ, अर्कोलाई बिजाउनै पर्छ। तर सफ्ट पावर भनेको मुस्कुराहट, भाषा, साहित्य, खानेकुरो, पहिरन, सबै कुरो सफ्ट, सङ्गीत, होइन। अनि सफ्ट पावरले चाहिँ कसैको पनि मन नभत्काइकन जित्दो रहेछ। अनि आजभोलिको डिग्री प्लसमा प्लस चाहिँ हाम्रो नानीहरूको सफ्ट पावर पनि हुनुपर्छ, भन्नुभयो त, नरम शक्ति पनि हुनुपर्छ। हामीले यही हेर्दो रहेछौँ। देखो, एउटा नानीले आज क्लास 12 पढ्दाखेरि भुल गर्यो कि कमर्स लियो, त्यो नानीलाई अभिभावकले तिमीले कमर्स पढ्यौ, तिमी अब बिकम पनि पढ, एमकम पनि पढ, पिएचडी पनि तिमीले कमर्समै गर, कदापि भन्नु हुँदैन।
नानीलाई डुल्नु दिनुहोस्, घुम्नु दिनुहोस्, तिमीलाई जे मनपर्छ त्यो गर भन्नुहोस्। कमर्स PhD commerce गरेर तपाईँले नानीले हर महिना नोकरी धन्दामा अप्लाई गरेको मनपर्छ कि उसले आफ्नो चाहेको काममा निपुणता हासिल गरेर चारैतिर उसले सफलता हासिल गरेको देख्न माग्छ। चोइस is yours, तपाईँले छान्नु पर्यो, तपाईँले छान्नु पर्यो, होइन त? कारण नानीको असफलतामा तपाईँकै असफलता पनि रुमलिएको हुन्छ, गोतलिएको पनि हुन्छ। अन्तमा म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले विश्वविद्यालयमा सिलेबस बनाउँदाखेरि अति नै ध्यान दिनुपर्छ। मूर्धन्य शिक्षकहरू हुनुहुन्छ तपाईँहरू यस विश्वविद्यालयमा। हामीले सिलेबस बनाउँदाखेरि, पाठ्यक्रम बनाउँदाखेरि 30% चाहिँ थ्योरिजहरू हाल्नुपर्छ अनि 40% चाहिँ फिजिक्समा, केमिस्ट्रीमा, बायोसाइन्समा विश्वमा के पढाइन्छ त्यो कुरोहरू हाल्नुपर्छ। 40 र 30 70 भयो। अनि रहेको 30% चाहिँ हामीलाई के चाहिन्छ यो जग्गामा भनेर त्यो कुरोलाई हाल्नुपर्छ। कर्णालीको पानी, कर्णालीको सिमाना, अनि हेर्नुहोस् त्यो विश्वमा पढ्ने नानीकोमा जे छैन हाम्रो नानीकोमा त्यो हुन्छ। त्यसो गर्दाखेरि कारण हामीले हाम्रोमा तिमीले त लोकल इस्युज पढेकै छैनौ, तिमीले त ग्लोबल वैश्विक र तिमीले त के अरे राष्ट्रिय मात्रै पढ्यौ, मेरोमा त लोकल पनि ज्ञान छ। अनि ज्ञान भन्ने कुरो टेक्स्ट बुकले त यति ज्ञान मात्रै दिन्छ। ज्ञान भन्ने कुरो त बाहिर जानुहोस् न, ढुङ्गा मुढा अबिजलदेखि लिएर तितेपातीदेखि फापरदेखि सबै ज्ञानको भण्डार हो। अनि यो ज्ञान सबैकोमा हुँदैन, होइन? सिक्किममा एकजना साथीहरू घुम्नु आउँदाखेरि मैले लु है अलैँची बारी चाहिँ यस्तो हुन्छ भनेर लगेको थिएँ। अन्त एकजनाले अलैँचीको बोट देख्योपछि जरा खोज्नु थाल्यो। अनि मैले यो के गरेको हौ भनेर जिस्काएर सोद्धाखेरि अलैँची खोजेको भन्छ। भने सहर बजारमा बस्ने नानीहरूले अलैँची त भुइँमुनि पो फल्दो रहेछ भन्दो रहेछ, बुझ्नुभयो त? सहर बजारमा। अन्त त्यस्तो ज्ञान चाहिँ अरूले पाउँदैन, होइन? कुखुरा ओथ्रा बस्छ अनि 22 दिनमा 21 दिनमा चिङ्ना काट्दा चल्ला काट्दा हामी रमाउँछौँ भनेर हामीले भन्थ्यौँ। दिल्लीमा गएर नानीहरूलाई सोध्नुहोस् त चिङ्ना कसरी काट्छ, कति दिन लाग्छ भनेर, उनीहरू त ए बिजुलीको बल्बमा मुनि घन्टा राखेर चिङ्ना भइहाल्छ नि भन्छ। त्यो ज्ञान त्यति ठुलो ज्ञान हो। र तपाईँहरू सबैलाई यो ज्ञान पनि आफ्नो सिलेबसमा हाल्ने कुरा म भन्नु माग्छु। त्यही कारण हामीले विश्वविद्यालयमा, विशेष त सिक्किम विश्वविद्यालयमा हामीले ओरल हिस्ट्री भन्ने कुरो, मौखिक इतिहास भन्ने कुरो राख्यौँ। हामीले राख्यौँ। अरे मेरो बाजे, मेरो मेमेले हामीलाई ज्वरो आउने साथ एउटा सानो भाँडामा पानी हालेर माथिबाट दुई चारवटा फुल हालेर भुक्लुक्क उमालेर दिएर नानीहरूलाई स्वाट्टै पित भन्नुहुन्थ्यो। अनि बाजेले त्यसो भनेपछि, मेमेले त्यसो भनेपछि हामीले स्वाट्टै पिएपछि हाम्रो ज्वरो पनि ठिक हुन्थ्यो। पछि गएर अलिकति पढ्ने लेख्ने भएपछि मैले मेरो मेमेलाई सोधेँ, यो भनेको के हो भनेको त यसलाई चाहिँ नेपालीमा सेतो धमाल भन्छ, तामाङ कुरोमा यसलाई म्लागन पोरपोर भन्छ। यो चाहिँ पहाडबाट कसैले तिम्रो आफन्तले वर्षमा टिपेर फुल लिएर आउँछ त्यही हो भनेर। अरे पछि गएर कोको कोला सुनेको, कोको कोला क्याम्पा के अरे यो पेप्सी कोलाहरू सुनेको पनि त उनीहरूको पनि त्यही फर्मुला रहेछ, तर उनीहरूले त्यो फर्मुलालाई दिएन कसैलाई पनि, प्याटेन्टिङ गर्यो, लाइसेन्स लियो, इन्टेलेक्चुअल प्रपर्टी राइट्स लियो, आइपिआर लियो, र कहाँ पुग्यो कोको कोला, पेप्सी कोला कहाँ पुग्यो भन्नुहोस्। मेरो बाजेले पनि यदि पढे लेखेको नानीहरू वरिपरि भएको भए, विज्ञानको प्रयोगशाला छेउमा भएको भए, सरकार चङ्खो भएको भए, मेरो बाजे पनि अर्को कोको कोला कम्पनी हुन्थ्यो, अर्को क्रोसिनको कम्पनी हुन्थ्यो। बुझ्नुभयो त? यो कसरी ज्ञान भयो? अब यस्तो ज्ञान जानु दिनु हुँदैन भनेर हामीले सिक्किम विश्वविद्यालयमा मौखिक इतिहास सुरु गर्यौँ। 70 वर्ष पुगेकादेखि माथिका सबैलाई गएर भन्नुहोस् तपाईँको सानो हुँदा के के देख्नुभयो भनेर। कसैले भन्थ्यो हामी सानो हुँदाखेरि, ससानो हुँदाखेरि हाम्रो छिमेकीमा जहिले पनि खानु बोलाउँथ्यो, हामी आफ्नै थाल लिएर जान्थ्यौँ खानुको लागि, कारण उसकोमा एक्स्ट्रा थाल हुँदैन भन्थ्यो। कसैले भन्ने मैले त चामलको भात खाएको त, धानको भात खाएको त 10 क्लास पढिसक्दा मात्रै खाएँ, त्यसको अगाडि के खानुहुन्थ्यो भन्दाखेरि हाम्रै हो लिटो, हाम्रै हो अहिले नेपालमा प्रचलित के भन्नुहुन्छ ढिँडो, होइन त? त हामीले एउटा कार्यक्रम सुरु गर्यौँ, ओरल हिस्ट्री, मौखिक इतिहास भनेर। यसमा के भन्यौँ भन्दाखेरि बाजे मरे बोजू मरिन, दुईवटा पुस्तकालय लिएरै गए, अब यस्तो हुनु दिन्नौ है भनेर। The grandfather passed away, the grandmother crossed the horizon, we shall not let it happen again भनेर हामीले, कारण दुईटा पुस्तकालय हो नि, बाजे र बोजू त्यति ज्ञानको भण्डार सँगै लिएर गए। उनीहरूको पुस्तकालय भनेको त हाम्रो पुस्तकालयभित्र किताब राखेर लु नानी यो पढ भनेको त होइन, उनीहरूको पुस्तकालय त प्रज्ञा विजडमले भरिभराउ थियो। र हामीले यो काम अनि विश्वविद्यालयले यस्तो कामहरू गर्नु सक्नुपर्छ। हिउँदो यात्रा भन्थ्यौँ, विन्टरमा छुट्टी हुन्थ्यो, सबै नानीहरूलाई सबै शिक्षकहरूलाई हामीले एक महिना चाहिँ गाउँ घुम, पहाड घुम, पखेरा घुम, होइन देउराली डाँडा गएर स्टडी गर, के पढ्नु भनेर सबैले सोध्थे। हामीले पानी पढ, अम्लिसो पढ, सुन्तला पढ, हामीले सानोमा खेल्ने खेलहरू बारेमा पढ, बजारमा बेच्ने हाम्रा महिलाहरूले बेच्ने उनीहरूको बारेमा पढ, सबै पढ भनेपछि विज्ञान, नेपाली भाषा, सोसियोलोजी, हिस्ट्री सबैको नानीहरू मिक्स गरेर हामीले गाउँ गाउँमा पठाइदिन्छौँ, यो एक महिना पढेर आऊ, त्यसपछि आएर हामीलाई बताऊ के देख्यौ भनेर। अनि तपाईँ छक्कै पर्नुहुन्छ, हिजोसम्म पानी पानी मात्रै देख्ने मान्छेले आज पानीमा कीटाणु देख्नु थाल्यो, आज पानीमा संस्कृति देख्नु थाल्यो, आज पानीमा क्लाइमेट चेन्जको झल्का झिल्काहरू देख्नु थाल्यो। यस्तो किसिमको सिलेबसहरू हामीले हाल्नुपर्छ। अन्तमा म तपाईँहरू सबैलाई एउटा बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, भगवद् गीतामा तपाईँले हेर्नुभयो भने एउटा पंक्ति लेखेको छ, योग कर्मसु कौशलम भनेर। माने हामीले सोच्छौँ योग भन्ने कुरो चाहिँ खालि शारीरिक व्यायाम हो, शारीरिक स्वास्थ्य लाभको लागि योग गरिन्छ भनेर। तर भगवद् गीताले के भन्छ भने तपाईँले जुनै काम गर्नुभयो पनि मन तन सबै लगाएर गर्नुभयो भने योग चाहिँ त्यही हो। त्यसको माने पढाइ पनि योग, स्पोर्ट्स पनि योग, सङ्गीत पनि, साहित्य पनि, सबै त योग रहेछ, होइन? त योग कर्म सुकौशलम भनेपछि चाहिँ हामी विद्यार्थीहरूले हाम्रो पढाइ पनि योग हो। तर अब यसो गर्दाखेरि अर्को कुरोले सुन्छ, नानीहरूलाई पढ्ने आदत कसरी बताउने भनेर। म त सिधै भन्छु, आजकल आमा बुवाहरूलाई ऋण काटेर हुन्छ, कुखुरा बाख्रा बेचेर हुन्छ, घर बेचेर हुन्छ, नानीहरूलाई पढाउनु नछोड्नुहोस्।
जुन दिन नानीहरूले पढ्छ त्यो सबैभन्दा ठुलो इन्भेस्टमेन्ट तपाईँको हुन्छ भनेर। साँच्चै नै हो। मेरो पिताजीले, मेरो आमाले मलाई पढाउनुमा खर्च गर्नुभएको थियो र नै आज हामीहरू यसो भयो। यो कुखुरा बाख्रा घर जमिन त किनिहाल्छौँ नि पछि गएर, कति भन्नु, तर शिक्षा पाएपछि त्यस्तो हुन्छ। र तपाईँहरूलाई मेरो विशेष निवेदन, ज्ञानको खेती गर्नुपर्छ। अब उखुको, सिमल तरुलको, धानको, इस्कुसको, फलफुलको खेती प्रशस्त गर्यौँ। त्यो सँगसँगै अब तपाईँ हामीले ज्ञानको खेती गर्नुपर्छ, कल्टिभेसन अफ नलेज गर्नुपर्छ। अनि जुन दिन नेपालले नलेजलाई एक्सपोर्ट गर्छ त्यो दिन राष्ट्र हेर्नुहोस् कहाँ पुग्छ। भारतले त्यही गर्यो, चीनले त्यही गर्यो, जापानले त्यही गर्यो, अनि राष्ट्रहरू धेरै अगाडि बढ्छ। यसको लागि हेर्नुहोस्, तपाईँ सबैको घरमा कुकुर बिरालो पनि छ, फ्रिज पनि छ, टेलिभिजन पनि छ, सबै छ, होइन? अब तपाईँ हाम्रो एउटा जमर्को के हुनुपर्छ भन्दाखेरि सबैको घरमा 3 देखि 5 ठेली पुस्तकहरू पनि हुनुपर्छ भन्नुहोस्। अनि हेर्नुहोस्, नानीहरूले पुस्तकहरू देख्दा देख्दा हरेक पुस्तकलाई सुन्दाखेरि अलग अलगको सुवासना आउँदाखेरि तपाईँहरूले देख्नुहुन्छ कि पुस्तक पढौँ पढौँ लाग्छ। जब पुस्तक अगाडि देखेपछि नानीहरूले पुस्तक पढ्नु थालेपछि तब पुस्तकले तपाईँ हामी सबैलाई कहाँ कहाँ पुर्याउँछ। र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू सबै दीक्षित हुनुभयो। दीक्षित हुनुभएपछि तपाईँहरूले एउटा ठुलो दायित्व छ। त्यो दायित्व चाहिँ जब तेन्जिङ नोर्गे र एडमन्ड हिलोरीले 1953 सालमा के अरे सगरमाथाको टुप्पोमा चुचुरोमा पुगे त एडमन्ड हिलरी र हाम्रो तेन्जिङ नोर्गेलाई कसैले सोधेछन् कि यो के गर्नुभएको, कसरी चढ्नु भन्दाखेरि उनीहरूले एउटा राम्रो कुरो भनेछन्। उनीहरूले एउटा संस्कृतको एउटा सानो श्लोक भनेछन्। के भनेछन् भन्दाखेरि सानो सानो मारुहत भनेछन्। अनि त्यसलाई अङ्ग्रेजीमा may you climb from peak to peak भनेको, तपाईँ पर्वतदेखि अर्को पर्वत चढ्नुहोस्। आज तपाईँहरू सानो पर्वत चढ्नुभयो, अब भोलि अझै ठुलो चढ्नुहोस्, अझै ठुलो चढ्नुहोस्, अझै माथि पुग्नुहोस्, चुचुरामा पुग्नुहोस्। हाम्रो सबै सबैको अनुनय, सबै सबैको आशीर्वाद तपाईँहरू सबै सबैलाई। अन्तमा आजका प्रमुख अतिथि महोदय धुरन्धर, सरी आजका जो अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्री महोदय, उहाँ धुरन्धर विद्वान पनि हुनुहुन्छ। हामीले जहिले पनि म उहाँसँग बसेर कुरा गर्छु, म त सुनेरै रहन्छु। उहाँमा भएको ज्ञान, उहाँमा भएको बुद्धि र उहाँमा भएको सबै कुरोले म आफैलाई, कारण मैले पनि धेरैवटा राष्ट्रका अध्यक्षहरूसँग, प्रधानमन्त्रीहरूसँग आदान प्रदान गरेको छु। उहाँमा एउटा ठुलो सद्गुण छ, ठुलो एउटा क्षमता छ। हामी तपाईँ सबैले उहाँलाई, उहाँको क्षमतालाई प्रयोगमा ल्याउनुपर्छ। विश्वविद्यालयका उपकुलपति महोदय प्रोफेसर गौतमलाई कोटी कोटीको धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि पुराना जति पनि विश्वविद्यालयका कुलपति स्टाफहरू हुनुहुन्छ, विद्यार्थी सबै सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरूले यति गर्नुभयो। अब अङ्ग्रेजीमा यसलाई बिग पुस भन्छ, ठुलो ठेलाइ भन्छ, हौमा हामी नेपालीमा हौमा हैसे भन्छ, होइन? दार्जिलिङको बाटो बनाउँदाखेरि त्यति बेला तपाईँको 1859, आजभन्दा 150 160 वर्ष अगाडि, त्यति बेला अहिलेको जस्तो बुलडोजरहरू केही थिएन। त हाम्रो नेपाली गोर्खाहरूले ढ्वाङ तान्थ्यो अरे तल सिलगढीदेखि दार्जिलिङको पहाडसम्म। अनि ढ्वाङ तान्दाखेरि चाहिँ गीत गाउनु थियो अरे, गीत गाउँथ्यो अरे। अब कसरी तान्नु, त्यस्तो पहाडमा ढ्वाङ नयाँ बाटो बनाउँदैछ, उनीहरूले कसरी गीत गाउँथ्यो अरे भन्दाखेरि हरर बरर ढ्वाङ तान्नु सरर जानु छ मलाई दार्जिलिङ सहर भनेपछि हर र बर र भनी तान्नु सर र जानु छ मलाई दार्जिलिङ सहर भन्दाखेरि चाहिँ दार्जिलिङ पुगेको अरे। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि महेन्द्र पी लामाज्यू। उहाँको बायोग्राफी यो उहाँको मन्तव्य पुस्तिकाको पछाडि छ, यहाँहरूले हेर्नुहोला र धेरै त्यसबाट ज्ञान पनि अझ हामीले प्राप्त गर्नेछौँ। अब म अन्तिम चरणमा छ हाम्रो पहिलो प्रोग्राम र अब म आजका प्रमुख अतिथिको आदेशअनुसार म आजका हाम्रा उपकुलपतिज्यूलाई, श्रीमान उपकुलपतिज्यूलाई यो सभा विसर्जन गरिदिनु हुन म अनुरोध गर्दछु र त्यसपछि सम्बन्धित डिनहरू Graduate School of Education, Graduate School of Engineering, Graduate School of Humanities and Social Science, Graduate School of Management, Graduate School of Science and Technology र ग्रेजुएट स्कुल अफ लका डिनहरूले दीक्षित भएका हाम्रा विद्यार्थीहरूलाई प्रमाणपत्रहरू प्रदान गर्नुहुनेछ र त्यो प्रमाणपत्रहरू प्रदान गर्नको लागि खटिएका हाम्रा परीक्षा व्यवस्थापन कार्यालयका कर्मचारी साथीहरू, परीक्षा प्रमुख तथा कर्मचारी साथीहरूलाई म धेरै धेरै अनुरोध गर्दछु र म आजको सभालाई विसर्जन गरिदिनु हुन म उपकुलपतिज्यूलाई अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री तथा कुलपति मध्यपश्चिम विश्वविद्यालय भर्खरै प्रदेश सभामा जानुभएको छ। यस तेस्रो दीक्षान्त समारोहका प्रमुख अतिथि विशिष्ट व्यक्तित्व महेन्द्र बी लामाज्यू, जवाहरलाल नेहरू युनिभर्सिटीका प्राध्यापक, विशिष्ट आमन्त्रित अन्य व्यक्तित्वहरू, सभासदज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, कर्मचारीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आजको यस तेस्रो दीक्षान्त समारोह यही विसर्जन भएको म घोषणा गर्दछु।
अब म प्रमुख अतिथिज्यू लगायत एकैछिनलाई हामी त्यो ढोकासम्म हाम्रो प्रोसेसन समापन हुन्छ, त्यसपछि मात्रै डिन सरहरू फर्केर आएर प्रमाणपत्रहरू प्रदान गर्नुहुनेछ। कृपया म प्रमुख अतिथिज्यू, उपकुलज्यू लगायत सम्पूर्ण सभासदज्यूहरूलाई अनुरोध गर्दछु र म बिदा हुन चाहन्छु र हामीले जलपान।
परीक्षालाई त बल्ल भेट्न पाइयो। नमस्ते नमस्ते।